हामीसँग अहिले समीक्षाको बाबा पनि हुनुहुन्छ। त्यसै गरी हजुर,
देवीलाल अधिकारी, देवीलाल।
त्यसै गरी हाम्रो उहाँको दिदी हुनुहुन्छ र उहाँहरू पनि हामी कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ पोखरादेखि यो कार्यक्रममा आउनुभएको छ। र अब म पहिला भिडियो लाउनको लागि अनुरोध गर्छु।
यो गीतको रेकर्डिङको बेलामा पनि हामी सबैजना पुगेको थियौँ र गीतको रेकर्डिङ त्यो मेकिङ हामीले हेरेको थियौँ, तर यस्तो खालको भिडियो बन्छ भनेर एक्सपेक्टेसन थिएन। यो कन्सेप्ट कसरी आयो सर यो सङमा?
कन्सेप्ट चाहिँ यो यस्तो छ, कन्सेप्ट चाहिँ एकदमै अप्रत्याशित। मैले चाहिँ के भन्दाखेरि रेकर्डिङ गरियो हामीले, रेकर्डिङ गरेपछि यसको कन्सेप्ट चाहिँ बनाएको चाहिँ हाम्रो सरोजोली, यही सरोजोली भाइले नै हो कन्सेप्ट चाहिँ। यो चाहिँ मैले चाहिँ यहीँ बाजेको सेकुवामै बसिरहेको बेलामा मैले गीत पठाइदिएको थिएँ, दाइ मलाई कन्सेप्ट आयो भनेपछि हामीले 11 बजे मैले गीत पठाएको थिएँ, 12 बजे त ल अब पोखरा जाउँ भनेर चाहिँ
होइन, अझै उहाँले सोध्नुभयो मलाई यसको जानकारी गर्नु। दाइले यो गीत मलाई वाट्सएपमा पठाइदिनु भयो। अनि विष्णुजी र बसन्त दाई चाहिँ दुईजना यो सङ्गम रेस्टुरेन्टमा हुनुहुन्थ्यो उहाँहरू, र उहाँलाई गीत पठाएपछि मैले त्यो गीत सुनिसक्ने बित्तिकै मैले उहाँलाई, उहाँ र विष्णुजी पनि त्यहीँ हुनुहुन्थ्यो, यस्तो खालको कन्सेप्ट बन्यो यो गीतको, यसलाई चाहिँ धेरै ऊ बनाउने भन्दा पनि नर्मल तरिकाको एउटा कन्सेप्ट जे भोगेको छ हाम्रो अहिलेको, जस्तै विदेश जाँदाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइले भोग्नु परेको पीडाहरूलाई चाहिँ त्यो गरेपछि अनि हामी गाडीमा जहाँसम्म लाग्छ गाडीमा जाँदा प्रभा भाउजू, विष्णु सर, त्यसपछि हाम्रो सुदीप बराल सर, मैले एउटा कन्सेप्ट सुनाएँ र हामी कन्सेप्ट सुनाउँदा यस्तो खालको कन्सेप्टमा भिडियो बनाउँ भने चाहिँ हामी लगभग लाग्छ हामीले 8 घन्टामा यहाँबाट जाँदा जाँदा जाँदै सुनाएको कन्सेप्टलाई पनि मोडिफाई गर्दै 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 गरेर त्यहाँ पुगेर गएर हामी सुट गरेको थियौँ।
समीक्षालाई छोड्न जान लाग्यो रेस्टुरेन्ट सङ्गम।
तर हामीसँग समयको एकदम बाउन्ड्री थियो होइन, हामीले लगभग 5 घन्टामा सुटिङ गरेका हौँ हामीले।
यसमा फेरि अर्को कुरा छ नि, यसमा सुदीप बराल सरको धेरै ठुलो मेहनत छ।
यो
त्यो के अरे केही कन्सेप्टमा चाहिँ उहाँले चाहिँ त्यो हात पहिला सुरुमा हात समाउने, पछि गएर चाहिँ उसले हात समाउनु जाँदाखेरि चाहिँ हात नहुने, त्यो कन्सेप्ट चाहिँ सुदीप बराल सरको हो। हाम्रो क्यामेराम्यान सर, हाम्रो सुदीप बराल सरले चाहिँ त्यो यसमा चाहिँ यसरी जोडाउन यो सेन्टिमेन्ट एउटा हिसाबले चाहिँ, किन भन्दा चाहिँ बाहिर जाँदाखेरि धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना एक्सिडेन्टमा पर्नु भएको छ, के अरे मेसिनले चाहिँ धेरैजनाको चाहिँ एउटा हातलाई चाहिँ अथवा विभिन्न अङ्गभङ्ग भएको छ, त्यो चिजलाई पनि एउटा सेन्टिमेन्टमा ल्याउनु भन्ने कुराले चाहिँ अनि त्यसपछि हामीले एउटा चाहिँ त्यो पनि चाहिँ सुदीप सरले चाहिँ जोड्नु भयो।
यति बेटर भएको छ यसमा चाहिँ। अझ हजुरको हजुर
निलेशजीलाई अर्को प्रश्न, बहिनी एकदमै हाँसिरहने होइन, हाँसिरहने हुन्छ कि त्यो सेन्टिमेन्टल इमोसनल सिन गर्नु कति गाह्रो भयो?
हजुर यस्तो पनि थिएन, उसलाई गाली गरेपछि चाहिँ ठ्याक्क गर्थिन् होइन। अनि यस्तो भने म ठ्याक्कै त्यहाँ पुगेको थिएँ। एउटा रमाइलो उसँग के छ भने म चाहिँ उसको ठुलो फ्यान भएर गएको हो त्यहाँ। मलाई त्यो हेर्दा पनि गीतको स्वर, म त्यस्तो एकदम प्रोफेसनल सिङ्गर पनि होइन, म त यसो गीतहरू गाउँथेँ। तर त्यहाँ पुगेपछि माछीले खाने गीत गाउने अङ्कल आउनुभयो भने ऊ मसँग यति खुसी भयो कि त्यतिखेर मलाई लाग्यो कि म पनि सिङ्गरै छु हुँ जस्तो लाग्यो। त्यसपछि मलाई सिङ्गर जस्तो लाग्दैन थियो आफूलाई। अनि उसले त्यहाँ गएपछि पछि ऊ हाँसेको थियो, तर एकछिनपछि हामी चाहिँ यति फेमिलियर भयो। अनि कुनै जस्तै ऊ हाँसिरहन्थ्यो भने उसलाई चाहिँ नानी भन्ने बित्तिकै ऊ ठ्याक्कै चेन्ज हुन्थ्यो। त्यसमा चाहिँ उसको राम्रो पक्ष थियो। तर
होइन, त्यसमा म एउटा जोड्छु, त्यसमा के भन्दाखेरि चाहिँ उसले हाँसिने होइन, जस्तो रोयो नि, जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्यो, उसको चाहिँ अभिनय गरिन्जेल चाहिँ रुने, उसको चाहिँ त्यो, अनि अभिनय सिद्धियो नि कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है। त्यो चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा।
दाइ, जस्तो एउटा प्रश्न,
हजुर
भाइरल हुनु र चर्चित हुनु फरक कुरा हो होइन?
हजुर
भाइरलहरू केही समयमा हराउँछन्, चर्चितहरू लामो समयसम्म जान्छन्।
हजुर,
तपाईँलाई के लाग्छ, समीक्षा भाइरल गायिका हुन् या चर्चित गायिका हुन्?
मैले समीक्षालाई चाहिँ भाइरल गायिका भन्छु, स्थायी के, स्थायी रहने के, भाइरल होइन स्थायी रहिरहने के।
चर्चित। ओके,
उनीले चाहिँ एउटा हिसाबले त्यस्तो भनौँ न एक दिनमा आएर दुई दिनमा आएर गइहाल्ने होइन, त्यसमा चाहिँ मैले चाहिँ धेरै उनलाई पनि गाइडेन्स गर्छु र उनले पनि चाहिँ धेरै कुराहरू सिक्दै जान्छन् र एक दिनमा आउने दुई दिनमा आउने चाहिँ त्यो हराइहाल्ने चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुन्न, त्यो मैले हुनै दिन्न,
समीक्षालाई के लाग्छ,
मलाई पनि त्यही लाग्छ अङ्कल।
चर्चित हुन मन छ कि भाइरलमै रमाउनु?
अब मलाई थाहै नै हुनु चर्चित एकदम।
चर्चित हुनु मन छ।
जस्तो केही गायकहरू जो भाइरल भए उनीहरूलाई चाहिँ सिन्डिकेट लाइने भन्ने एउटा अहिले आइरहेको छ कि, जस्तो नाम त किन लिनु होइन, तर सिन्डिकेट केही एउटा व्यक्तिको छत्र छायामा हराइरहने, त्यसले गर्दा अरूले नलिएको अवस्था वा अरूले चाहिँ अगाडि बढ्न नदिएको अवस्था, अरूले साथ नदिएको अवस्था छ। समीक्षाको हकमा के होला? किन दाइले छत्र छाया म उसलाई गाइड गर्छु भन्नुभएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उसलाई गीत गाउन दिने अवस्था नरहन सक्ला?
होइन, अघि सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ, उहाँलाई आफूले बाँधेर राख्नुहुन्न। अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकारहरूले
यसमा मैले भन्दिनँ अङ्कल, मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मैले एउटा हिसाबले 995बाट पाला पर्नुभयो, मेरोबाट नानी आइन्। पछि चाहिँ अब सेक्रेट मिडिया जुन एउटा हिसाबले गयो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो। कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला, हामीलाई चिन्नुहुन्छ भन्छु म। किन भन्दा चाहिँ त्यहाँ गएर समीक्षा अधिकारी नाच्ने होइन, सेड्रिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नै नाच्नुपर्छ। किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रोड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार, जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दिने हो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्, त्यसमा चाहिँ मेरो कन्ट्रोल हुन्छ।
समीक्षा आफैलाई पनि 905को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, त्यो डिस्क्रिप्सन नहेर्नेहरूलाई। त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भयो भन्ने लाग्छ तपाईँलाई?
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम बिरामी, एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी, बिरामी पनि
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो अनि एक्जाम पनि थियो अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम भएर गयो।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइन भन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि होइन।
अनि
कसले हो कसले गाएको हो भनेर अब हजुरहरूले हो नि अनि खोज्नु त।
जस्तो समीक्षाको बुवा विदेशमा हुनुहुन्थ्यो, अब उहाँ विदेश नजाने छोरीको गीत हेरेपछि भन्ने कुरा बुझेँ मैले, त्यो हो र के?
हजुर।
हजुर सबैलाई नमस्कार है, दर्शकहरू हेरिराख्नु सबैलाई नमस्कार। अब तपाईँको चाहिँ जस्तो विदेशबाट अब एउटा सानो कुरोले त आफ्नो परिवारको खुसी देख्यो भने फर्किन्छ मान्छे भने, अब यो त अब देश विदेश सबै ठाउँमा होइन चिनिएको अवस्था, चिनाएको अवस्था, त्यसले गर्दाखेरि अब हौसला खुसीले नै म भाग्दै दौडिँदै आएँ।
हजुर, अब तपाईँ जानु चाहिँ जानु, किनकि अब यहाँ विदेश नजाऊ भनेर छोरीले गीतमा यत्रो अपिल गर्नुभएको छ, अब तपाईँ फर्किनुहुन्छ फर्किनुहुन्न?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। भोलि अब सफलता राम्रै आफ्नो देशमा गरे केही गरौँ, यदि गर्न नसक्ने अवस्था भयो भने अहिले यत्रो करोडौँ जति मान्छेहरू विदेशिएका छन् बाध्यताले होइन, भोलि त्यस्तो बाध्यता नै पर्न सक्ला र फेरि विदेशिनु पर्ला। अब नेपालमा रोजगार नभएपछि हामी जस्तो अनपढको विदेश लाग्नै पर्दो रहेछ।
धेरैजसो बाबुआमाहरू चाहिँ छोराछोरीहरू चाहिँ गायक गायिका बनाउनु भन्दा पनि अरू केही बनाउनु भन्ने बढी सोच छन्। अब बिस्तारै अहिले चेन्ज त भइसक्यो होइन।
हजुर, अब
तपाईँलाई चाहिँ समीक्षाले गीत गाइरहँदाखेरि तिमी यो क्षेत्रमा नआऊ अरू नै काम गर भन्ने लाग्थ्यो कि उनी गीतमै गायिकै बन्नु भन्ने लाग्थ्यो?
नै मैले यस्तो छ, हेर्नुहोस्, मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। अब जब तपाईँको चाहिँ मैले फोकस के दिन्थेँ त नि भन्दाखेरि, बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ, अनि मलाई सन्तोष त्यही नै हो। त्यहाँपछि जब तपाईँको 9मा भन्नु 5को अब गीत आइसकेपछि अनि उहाँ सर बसन्त सर सापकोटा सरले अब उहाँ गएर यस्तो भयो र यसरी उहाँसित गाएँ भनेर समीक्षाले भनेपछि सानो मुभी पनि हेर्न पाएँ मैले। त्यो हेर्ने बित्तिकै म एकदम खुसी पनि भएँ र अब जस्तो कतारमा जति म अब कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ, किनभने ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो। ल हेर न त यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि आवाज, खुसी लाग्छ नि बाबालाई। र हेर्दा त असाध्यै राम्रो छ, कति मिठो हो। नानीलाई त अब हामीले त एउटा राम्रो मान्छेसित लगाएर माथि लानुपर्छ भन्ने कुराहरू उहाँबाट आउँथे। र त्यसै कारणले गर्दा अब म पनि अहिले गएको एक साल भयो, एक सालमै वापस फर्केर आएँ, किनकि नानीको प्रतिभा देखेपछि त अब म पनि जानुपर्छ, नानीलाई केही होइन अब हौसला दिनु पर्यो।
एउटा क्वेसन चाहिँ मेरो होइन, अस्ति गीत रेकर्ड गराउँदाखेरि चाहिँ सबैजनाले भन्नुभएको थियो कि बहिनीको गीतमा चाहिँ दिदीले चाहिँ अभिनय गर्ने भन्ने कुरा थियो होइन।
अब अर्को गीत छ, अर्को गीत डान्सिङ गीत छ, त्यसमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ।
त्यो चाहिँ अर्को गीतमा, यो गीतमा चाहिँ
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पाता धाउँदै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने गीत छ। त्यो गीतमा चाहिँ रेकर्डिङ भइसकेको छ।
रेकर्डिङ भइसक्यो।
त्यो गीतमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ, गाउँमै खिच्दैछौँ हामी त्यो।
बाबाले पनि एक्टिङ त गर्नु भएको हामीले पनि देखिसक्यौँ होइन, यो म्युजिक भिडियोमा चाहिँ बाबा आफै किन नखेल्नु भएको?
नै अब यस्तो छ, त्यो बिस्तारैको पछिका कुराहरू छन् आउँछन्, अब पछि छन् होइन, सोच्दैछु त्यो कुराहरू पनि। अब मलाई चाहिँ किनभने म पनि एउटा चाहिँ अब चलचित्र लाइनमा बच्चामा अब एउटै फिल्म तिनचोटि हेर्नु मन लाग्थ्यो क्या, रमाइलो लागेर त होला।
वनमा
फल